म चाहिँ भ्लग बनाउँदै आउँदै थिएँ कि ठिक्क तिमी धन्दा गर्दै रहेछौ। यो पनि युट्युबमा भ्लगमा हाल्छु ल।
मलाई त नलाउनु है।
किन? तिमीलाई त लाउने हो त, अनि अलिक हेर्छन् कि राम्री मान्छे देखेपछि। बाटोको अवस्था यस्तो छ, झोडी छ बाटो। बाटोलाई एकचोटि सरसफाइ चाहिँ गर्नुपर्ने हो, झारसार फाँड्नुपर्ने हो। तर अब सामाजिक काम भनेको प्राय प्राय श्रमदान भनेको खेबाङमा हुँदैन।
तिमी त युट्युबतिर लगाइहाल्छौ है।
युट्युबकै लागि त खिच्यो। देख्नुहुन्छ त्यो बरको बोटो, यहाँ पहिला साह्रै ठुलो बर थियो अरे। अनि त्यही बरको बोटले गर्दाखेरि बरको बोटले गर्दाखेरि नै बरबटे भनेर चाहिँ को नामाकरण भएको भनेर। म चाहिँ तारामान दाईको घरमा आइपुगेँ। यहाँ भाउजू धन्दा गर्दै हुनुहुँदो रहेछ, मास्तिलाई एलिसा यहाँ भाउजू धन्दा गर्दै हुनुहुन्छ। अच्छा भाउजू हाई भनिदिनु, मेरो भिडियो केही भनिदिनु। हेलो नमस्कार, सम्पूर्णमा स्वागत छ दिल सामी भ्लग च्यानलमा र आजको यो भिडियोमा पनि तपाईँहरूलाई स्वागत छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ म धान गोड्नको लागि खेतला जाँदैछु, हँसिया र पन्जा बोकेर। म अहिले कहाँ छु भने म घरदेखि धेरै तल आइरहेको छु, यहाँ देख्न सक्नुहुनेछ। बाटो यस्तो छ है, अनि बाटोको दायाँ बायाँ हेर्नु सक्नुहुनेछ, देख्नु सक्नुहुनेछ अलैँची छ। खेबाङमा चाहिँ प्रायः अलैँची बारी नै धेरै छ कि अहिलेको अवस्थामा चाहिँ। अनि यतापट्टि पनि अलैँची छ, यतापट्टि पनि अलैँची छ। बाटोको अवस्था यस्तो छ, झोडी छ बाटो। बाटोलाई एकचोटि सरसफाइ चाहिँ गर्नुपर्ने हो, झारसार फाँड्नुपर्ने हो। तर अब सामाजिक काम भनेको प्राय प्राय श्रमदान भनेको खेबाङमा हुँदैन। अब यसको लागि पनि बजेट छुटिनै पर्छ, अनि मात्रै यहाँका जनताहरूले यसमा आएर यो बाटोलाई सरसफाइ गर्ने कार्य हुन्छ। पहिले त लगभग स्थानीय तह आएदेखि चाहिँ यस्तो भएको, त्योभन्दा अगाडि त श्रमदान त टन्नै हुन्थ्यो हुन त। अब मैले नै नेतृत्व गरेर, हाम्रै क्लबले नेतृत्व गरेर धेरैचोटि यो बाटोहरूलाई सफा गरिन्थ्यो। वर्षमा 3 पटक चाहिँ हामी यो बाटो सफा गर्थ्यौँ, तल रोडहरू। तर अहिले आएर भने त्यतिकै चाहिँ हुँदैन कि बजेट छुटिनै पर्यो अनि मात्रै सरसफाइ हुन्छ यो बाटो, नत्र भने कहिले 6-7 वर्ष भयो होला, 7-8 वर्ष कति भयो, बजेट नछुटी यो बाटोमा कहिल्यै काम हुँदैन। हिलो गजगज हिँड्नुपर्छ, विद्यार्थी हिँड्छन् यस्तै बाटो। अब यस्तो छ, यो बाटोभरि पानी पसेको अवस्था छ होइन। विद्यार्थी नानीहरू हिँड्छन् यही बाटो, मसिनो भाइ बहिनीहरू 10-12 वर्ष 6-7 वर्षको भाइ बहिनीहरू यही बाटो हुँदै स्कुल जान्छन्। तर के गर्नु, अब बाटो सरसफाइ गरौँ न त भन्दाखेरि बजेट छुट्टिनै पर्यो। तर मैले सुनेको छु यो बाटो सरसफाइको लागि पनि वार्डबाट बजेट चाहिँ आएको छ अरे, 9-10 हजार कति हो। तर अब त्यसलाई कार्यान्वयनमा भने ल्याउने कुरो भएको छैन। अब केही समय पश्चात हुन्छ होला, अब जुका झरी हटेपछि हुन्छ होला सायद है, दसैँ आउनु आँट्दा हुन्छ होला। तर खासमा चाहिँ यतिखेरै बाटो यो सफा हुनुपर्थ्यो मेरो चाहिँ विचारमा, किनकि बाटो अहिले हिलो छ नि त, अवस्था यस्तो छ नि त, विद्यार्थी हिँड्छन् यहाँ दिनै होइन। पानी पऱ्यो भने कति, अहिले घाम लाग्दा त यस्तो छ है, त्यो हो। ल म चाहिँ रोडमा आइपुगेँ। अब मैले काम गर्ने ठाउँ पनि आइपुग्न लाग्यो। म धान गोड्न जाँदैछु आज। सम्भव भएछ भने चाहिँ म धान गोडेको भिडियो पनि समेट्ने कोसिस गर्नेछु, किनकि मेरो सुरुमै मैले भनेको छु नि त धान गोड्नु जाँदैछु भनेर। सो मैले धान गोडेको भिडियो त देखाउनै पर्ने हुन्छ, लगाउनै पर्ने हुन्छ होइन।
र यहाँ चाहिँ यसरी पहिरो गएको छ। यो हाम्रो कृष्ण तामजङ भेनाको घर यतापट्टि हो। यो पहिरोको सिधा तल भने हाम्रो पूर्ण काकाको घर छ। यो पोहोर गएको पहिरो, यो साल यसलाई अस्ति जेठको बेला यहाँ गाह्रो पनि लगाएको थियो। यो बाटो थियो नि त यहाँ, साबिकी बाटो यता तल बाटो पनि निकालेको थियो, तर फेरि गयो, असारमा लडी गयो। यस्तो छ अवस्था खेबाङको। घाम लागिरहेको छ। अनि अहिले चाहिँ यताबाट हिँड्नुपर्ने अवस्था छ, बाटो नै बन्द भएपछि। कसको? ए कोदो रोपेर रमाइलो छ यहाँ।
तिमी त युट्युबतिर लगाइहाल्छौ है।
अँ
नलाउ है।
युट्युबकै लागि त खिच्यो। ल गाइज, म चाहिँ फाइनल्ली बरबटे गाउँ आइपुगिसकेँ होइन। अनि काम पनि बरबटे गाउँमै हुने हो। यो बरबटे गाउँ भन्छ यो चाहिँ होइन। यो बरबटे गाउँको सबभन्दा पुरानो घर सायद यो होला। र यो बरबटे गाउँ चाहिँ किन बस्यो भन्दाखेरि त्यहाँ देख्नुहुन्छ त्यो बरको बोटो, यहाँ पहिला साह्रै ठुलो बर थियो अरे। अनि त्यही बरको बोटले गर्दाखेरि बरको बोटले गर्दाखेरि नै बरबटे भनेर चाहिँ को नामाकरण भएको भनेर भन्नुहुन्छ अग्रज व्यक्तित्वहरू। धन्दा गरेको एलिसा? एलिसा धन्दा गर्दै रहेछ। म धान गर्नु हिँडेको हो तल ज्ञान काकाको।
हुँदैन क्या, नखानु।
लजाइ एलिसा
मलाई भाँडा माझ्नै आउँदैन नि।
हो। अब म चाहिँ भ्लग बनाउँदै आउँदै थिएँ कि ठिक्क तिमी धन्दा गर्दै रहेछौ। यो पनि युट्युब भ्लगमा हाल्छु ल।
मलाई त नलाउनु है।
किन? तिमीलाई त लाउने हो त, अनि अलिक हेर्छन् कि
नलाउनु
राम्री मान्छे देखेपछि।
होइन, म राम्री भएको भए
ए मोडल भइहाल्थ्यो भन्ने कुरा हो।
नगर्नु न।
ल हाल्नु चाहिँ हाल्छु है। ल ल भन।
बेइज्जत हुन्छ।
यो खेत चाहिँ थलङ्गे खेत भन्छ, माइला काकाहरूको खेत हो। सब अलैँची बारी छ है गाइस। खेबाङमा चाहिँ त्यहाँ सबै बेसी थियो पहिले। र म चाहिँ तारामान दाईको घरमा आइपुगेँ। यहाँ भाउजू धन्दा गर्दै हुनुहुँदो रहेछ। मास्तिले एलिसा यहाँ भाउजू धन्दा गर्दै हुनुहुन्छ। भाउजू हाई भनिदिनु मेरो भिडियो, केही भनिदिनु भनिदिनु,
कहिले टिकटकमा देख्नुपर्छ होला नि।
केही भनिदिनु न मेरो भिडियो।
के भनिदिनु त?
यो भिडियो हेर्ने महानुभावहरू कोही न कोहीले त हेर्नुहुन्छ होला, केही भनिदिनु भनिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु भनिदिनु, अरू केही नभनिदिनु।
भन्दैन।
बा तपाईँले भन्नु त भाइरल गरिदिइहाल्नुहुन्छ त, हुँदैन?
हुँदैन। आइहाल्छ,
भाउजू मान्नु भएन, भाउजू बोल्नुभन्दा यसो भाइरल हुन्छ कि भिडियो भनेको त। ओ ज्ञानी बा, ल आइपुगेँ म त। खेतको मालिक चाहिँ कहाँ गएर आज? यता माथि बोल्दैछन् बुढा। ओ ज्ञानी बा, के हो मोबाइल चार्ज गर्दै गरेको?
मोबाइल चार्ज गरेँ, चार्जरै गयो जस्तो छ।
नयाँ चार्जर पो फेरि तिराउँछु है। चार्जर फेरि प्यानल फेरि दिइरहेको छु यहाँ।
जोड्दा बिग्रियो भने त बल्नै छैन।
कहाँ चुट्टी होला नि। ल जाउँ मेलामा, कि नगर्ने आज?
गर्ने सन्चै खाने।
आजको खेतको मालिक चाहिँ बुढा है। यता हेर्नु। ल है गाइज, हामी चाहिँ यहाँ काम गर्न थाल्यौँ कि।
ए बा आउनुभएछ त घाँस काट्नु।
ए यस्तो छ जङ्गल चाहिँ भित्ताको, यसलाई काटेर उखेलेर यस्तो बनाउनु पर्छ। यो पनि अझै राम्रो भएन भन्दैछ, अझै मसिनो उखेल्नु पर्ने आँगनको भित्ता जस्तो। आज चाहिँ हामी तिनजना मात्रै छौँ काम गर्ने है। यहाँ चाहिँ मालिक बा चाहिँ यहाँ छन्। ओ मालिक बा, के हो यस्तो गर्मीको होला? केही छैन त चिसोहरू व्यवस्था।
अब अर्डर गरेको छ, एकछिनमा आउँछ नि। आज बेलैमा सक्ने अरे।
यस्तो छ है गाइज। यो बिच गरामा चाहिँ झार कम्तै छैन, यो कहिले गर्ने हो? ए यहाँ बिरुवा लागेछ। दृश्य चाहिँ यस खेबाङबाट दामी हुन्छ, तर आज मौसम अलिक।
अब यो हुँदा हुँदै चाहिँ काट्नु न दाजु घाँस। यता हुँदा हुँदै चाहिँ।
ल त गाइज, भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक तथा कमेन्ट गर्न नबिर्सिनु होला।
अब भोलि मेलोले भेट्छ कि?